Guys, hello, namaste. Hope you guys are fine and welcome back to my another episode of RBM Vlog. So guys, अहिले चाहिँ हामी तमर खोलामा छौँ होइन। अब हिजो राति आएर अब हिले बसेको, तल फर्केर फेरि तलसम्म आएर होइन, फेरि फर्केर हिले नै गएर बसेको। सो अघि वहीँबाट भ्लग स्टार्ट गरेको थियौँ होइन, अनि अलिक उता फेरि पाखरीबासतिर घुम्नु गयौँ, अनि एकैचोटि यहाँ अहिले तमरमा आएर भ्लग स्टार्ट गरेको। अस्ति पनि यहीँबाट गरेको थियो। सो आज पनि यहीँबाट हानिदिउँ न त भनेर होइन। सो अब चाहिँ जाउँ हामी, अब एकछिन फोटोसोटो खिच्ने अनि राइड स्टार्ट गर्ने है त। सो म चाहिँ अब पछाडि बसेर भ्लग गर्ने आज, अरुण दाईसँग पछाडि बस्ने, चट्ट पारेर जाने। गलेर बाइक कुदाउनु सक्ने स्थिति नै छैन क्या, अब पुरै जिउ दुखिरहेछ। सो अब राइडमा भेटौँ है त गाइज। ल खोलामा गयो यार ब्याग, अस्ति पनि झन्डै झरेको। त्यो साइडमा रहन्छ कि हेरौँ न केटा हो, एकछिन एकछिन हेरौँ हेरौँ हेरौँ। सो गाइज, टक्क भ्लग स्टार्ट गर्न आँटेको थियो होइन, अब दशा लाग्यो, यहाँ ब्याग राखेको थियो, ब्याग चाहिँ खोलामा झऱ्यो, बग्यो बग्यो होइन। सो अब हेर्नु गएको, तलसम्म हेर्नु गएको, अब जानु त अब गएर अनि उ गऱ्यो, तलसम्म हिँड्दै गयो हिँड्दै हिँड्दै गयो, हेर्दै गयो त ब्याग पुरै बगिसकेको थियो क्या, त्यो निकाल्नु सक्ने सम्भावना नै थिएन। अनि त्यही भएर अब त्यतिकै उ भयो। सो गाइज, अब चाहिँ अब के गर्नु होइन, अब कहिलेकाहीँ अब हुन्छ नि त, अब त्यस्तै दिन त्यस्तै हुन्छ, अब बिग्रेकै हुन्छ, के गर्नु त। अब भेटेन गाइज, ट्राई त गरेको होइन खोज्नु, तलसम्म हामी कहाँ त यो डाँडादेखि उतासम्म पनि गएको है जानु त, अब त्यही अब भेटेन क्या। एकचोटि अलिक तलसम्म चाहिँ देखिरहेको थियो, त्यसपछि त कता गयो गयो। सो गाइज, अब हामी यहाँबाट चाहिँ उकालो लागिन्छ होइन, यहाँसम्म अब तमर तरिकामा तेर्सो थियो, अब यहाँबाट चाहिँ माथि भेडाटारतर्फ उकालो लाग्यो है त गाइज। बाटो पनि एकदमै पिसफुल रोड छ यताको, बाटो बनिँदै रहेछ अहिले चाहिँ होइन। सो गाइज, अहिले चाहिँ हामी नमस्ते झरनामा छौँ है। सो बाटोमा पर्ने अब एकदमै इन्ट्रेस्टिङ होइन, इन्ट्रेस्टिङ अब दामी ठाउँ घुम्दै जाउँ न त भनेर नमस्ते झरनातर्फ लाग्यो। अब चाहिँ हिँड्दै हिँड्दै 10-15 मिनट हिँड्नुपर्छ अरे। सो जाउँ न त घुमेर। सो अब यही बाटो हिँडिन्छ, कति अहिलेसम्म घुमेको छैन। सिमस्वा नमस्ते झरना प्रवेशद्वार। सो झरना चाहिँ देखिँदैछ, ऊ माथि छ होइन। सो अब गएर हेरौँ न त। 3 दिन भयो हामीले ट्रिप हानेको, बसन्तपुर हिले पाखरीबास हुँदै अहिले चाहिँ नमस्ते झरना घुम्नु गइँदैछ है त गाइज। त्यही गाइज, एकदमै बवाल होइन, राइड अब राम्रै भइरहेछ। अब तमर खोलामा चाहिँ हल्का ब्याड लक लाग्यो होइन, ब्याग बगाइहाल्यो केटाहरूले, के गर्नु, हल्का केयर भएन क्या त, फोटो खिच्नु थाल्यो, ब्याग सट्टै झरिहालेको गाडी, त्यो गाडी कुद्दाखेरि त पुल हल्लेर नि। टिकट गाइज, टिकट काट्यो होइन, जाउँ ल। झरनाको फेदमा यसो छ गाइज, जाडो जाडो भयो त यार। हेलो, नमस्ते गाइज। अब यहाँबाट चाहिँ उकालो जानुपर्ने रहेछ यहाँ केटा हो। सो उकालो कुदौँ है त अब चाहिँ। 1 2 3 4 5 उकालो हिँड्दैछौँ होइन हामी। सो ट्रिप त यसपालि हानेको हानेको हामीलाई 3 दिन भइसक्यो आज। अस्तिको दिनदेखि हिँडेको, अस्ति हिजो आज। गलेर चाहिँ फाक भएछ आम्मा, उकालो हिँड्नु त है। एउटा हाम्रो चाहिँ मान्छे चाहिँ गलेर त्यहाँ बसिरहेछ होइन। अघि ब्याग कम्मरमा ब्याग बगाउने मान्छे यही हो। विथ 7000 चार्जर होइन। फाइनल्ली गाइज, हामी होइन अहिले चाहिँ झरनाको मुनतिर आइपुग्यौँ। सो बबाल छ क्या यार ठाउँ त, आम्मो, यस्तो घुमेर यस्तो माथि जानुपर्ने रहेछ। ल है गाइज, अब चाहिँ आयो, अब जोस आयो अब चाहिँ गाइज। यस्तो ठाउँमा आएपछि त अब अर्कै फिलिङ आउँछ क्या। अब त नुहाउनु पर्छ क्या यार, पानी देखेर त नुहाऊँ नुहाऊँ लागिरहेछ त पुरै।
बाटो छ गाइस, फोटो खिच्ने है। ल गाइस, दामी छ त यार, आम्बो बवाल छ त। झर्ना चाहिँ यो होइन, बवाल छ माथिसम्म हावा यस्तो चिसो हावा चाहिँ होइन। झर्ना चाहिँ बब्बाल है गाइस, यस्तो छ पानी त आम्मा। पछि बर्खा टाइममा त कत्रो हुन्छ होला पानी पनि। सो गाइस, अब चाहिँ फर्क्यौँ होइन, घर छिटो जानुपर्ने छ। सो अब चाहिँ घुम्ने होइन सबै, बवाल छ झर्ना चाहिँ एकदम पिस प्लेस। आहा, छैन फोटो यस्तो दामी आउँछ मोबाइलले सेतो पुरै। के छ अरुण दा? ठिक छ होइन? जाऊ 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 ल केटा। मजा आउँछ है गाइस, ओह्रालो झर्नु चाहिँ उकालो गर्नु चाहिँ अलिक बलिन्छ होइन, ओह्रालो चाहिँ गुटुङ। त्यो बजाइदिनु त कालो केशमा रेलीमा एकचोटि।
इन्डियन पैसा नै।
बब्बाल है। सो गाइस होइन, फाइनली हामी चाहिँ झर्ना गएर बाइक राखेको ठाउँमा आइपुग्यौँ यहाँ। सो झर्ना चाहिँ बबाल रहेछ। सो अब एकैचोटि भेडेटारमा गएर भेटौँ है त। सो त्यही गाइस, अब खाजा खाउँ, त्यसपछि भेडेटारमा गएर एकछिन बस्नुपर्छ। अनि त्यहाँबाट धरानको भ्यू पनि एकछिन, अनि त्यसपछि टक्कै घर हो त त्यसपछि डाइरेक्ट। ल गाइस, म भेडेटारमा गएर भेट्छु है त। सो अलरेडी गाइस, अहिले चाहिँ हामी यहाँ भेडेटारमा छौँ। भेडेटार आएको, अनि अहिले चिया खाइयो, एकचोटि चिया खाएर फेरि अहिले झर्ने त यहाँ गएर तल गएर चाहिँ भोलि राम्रो रहेछ भने भ्यू हेर्ने होइन। एक दुईवटा फोटो खिचेर त्यहाँदेखि फेरि अलिक धरान भ्यू राम्रो देखिन्छ भनेर एकैचोटि। अनि तल देखेको चाहिँ भेडेटार बजार दामी वेदर छ होइन। त्यस्तो त गाइस। मधुरो मात्र देखाएको छ, यता चाहिँ बवाल छ, यता पछाडि पनि बवाल देखिएको छ। सो यहाँ तल चाहिँ भएन, अस्ति आउँदाखेरि यस्तै थियो पुरै, आज पनि यस्तै छ। झन् धरान त देखिएको छैन होला, धरान त पुरै। सो त्यही गाइज होइन, अब बिस्तारै झर्ने हो गुटुटु आनन्दले। के छ केटा हो?
चार्जर आयो 65 वाटको।
एकछिन ल यता बसेर ल। ए त यता हो अलिकता, यता राम्रो देखिँदैछ। तमरमा उ चढाउँदा कस्तो भयो त यो?
तमरमा 65 वाटको चार्जर गलेर गयो।
चार्जर, ब्याग अनि के के लुगा,
चार्जर, ब्याग, पेन्ट, ट्राइपोड, लुगा, झोला गयो, 10,000को सामान गयो।
लुगा, झोला, रुनु मात्र सकेको छैन होइन?
अब
अब घरमा गएर के भन्ने हो?
घरमा गएर गाली खाइन्छ, अब के भन्ने हो?
चार्जर फेरि सस्तो थियो, 7,000को मात्रै हो होइन?
7,000को मात्रै थियो चार्जर चाहिँ, फेरि 65 वाटको।
ब्याड लक लाग्यो गाइज आज होइन। अब कस्तो अब के भयो क्या, अब त्यस्तै हो, अब अलिकति ख्याल गरेन, आफूले केयर गर्नुपर्ने हो हुनु चाहिँ। अब चाहिँ निस्क्यौँ होइन, म चाहिँ अब अरुण दाईको पछाडि बसेर भ्लग हान्ने हो। जाउँ बुढा मान्छे। कति कुदाउने यार, कुदाउँदा कुदाउँदा गलेर मात्रै होइन, हात खुट्टा सब कक्रिरहेछ दुखेर। जाउँ अब चाहिँ सरर ओह्रालो झऱ्यो त चिल पारामा होइन त अरुण दाई के?
भ्यू अति बबाल
अहिले त दामी देखियो नि त यार, अघि माथिबाट कस्तो देखिरहेको थियो, अति दामी। Peace guys.
फर्किँदै थियौँ, फर्किँदाखेरि अब एउटा ब्रो चाहिँ लडेर एक्सिडेन्ट भएर बसिरहेको रहेछ। सो त्यही भएर उसलाई हेल्प गर्दै पालो पालो ठेलेर अलिक परसम्म लगिदिउँ भनेर त्यसपछि ओह्रालो छ, त्यसपछि झरिहाल्छ। बाइकर्स भएपछि हेल्प त गर्नुपर्छ नि त। यताबाट मान्छे गाह्रो छ गाइज, गाह्रो। त्यो चाहिँ हामी होइन अघि बाटोमा एकजना ब्रोको एक्सिडेन्ट भएको रहेछ। सो उसलाई हेल्प गरेर अहिले चाहिँ धरानको ओह्रालो झरिँदैछ। एउटा बाइकर्स भएपछि अब अर्को बाइकर्सलाई केही प्रब्लम हुँदा हेल्प चाहिँ गर्नुपर्छ क्या, होइन अरुण दाई?
हो, एकदम सही हो।
होइन यो पुरै रोकिदिरहेको छ जाम बनाएर, यस्तो साह्रो हो नि, यस्तो नि हुन्छ अब, न घुमेर अर्को बाटो जानु न के, यस्तो छ यार। यस्तो छ गाइस नेपालको सिस्टम के हो क्या, पुरा तलसम्म रोड ब्लक गरेर राखिदिएछ यार। राइट गाइस, चलो चाहिँ हामी धरान बजार आइपुग्न आँट्यौँ होइन। सो यहाँ पुरा जाम गराएर एकछिन त ध्वंस गराइदिएको छ क्या। चलो चाहिँ धरान बजार आइपुग्यौँ त हामी। यो धरान बजार ठ्याक्कै भान्सामा छौँ अहिले। सो घन्टाघर यता छ। मामा आज त पुरै धरान सुनसरीको पुरै उयो के अरे मामाहरू सबै एकै ठाउँ बसिरहेको छ आज त। सो गाइस, अहिले चाहिँ हामी तरेर आइपुग्यौँ होइन। यस्तो दामी बाटो छ यहाँ, 6 लेन बाटो, बब्बाल छ क्या बब्बाल। हाम्रो मेरो बिस्टे लेलिन, हाम्रो राइडर लेलिनले उडाइरहेछ है। सो अलराइट गाइस, अहिले चाहिँ हामी इटारी आइपुग्यौँ। ल इटारीबाट चाहिँ पूर्व लाग्यो है त, पूर्व कानीपोखरी, कानीपोखरीदेखि अझै भित्र छ यार हाम्रो त होइन। सो हाम्रो अरुण दाईको एनएस यो चाहिँ हाम्रो राइडरले लिँदा ऊ अगाडि कहाँ कुद्दैछ होइन। सो म चाहिँ गलेरै आज क्या बाइक कुदाउनु सक्नु नै छैन भन्दा नि हिजो ऊ भएको थियो क्या, त्यो हिउँमा उ गर्दाखेरि ठोकेको थियो खुट्टा, त्यही भएर अलिक खुट्टा अलिक कस्तो त्यो चलाउनु भएको छैन मजाले, त्यही भएर म पछाडि नै बसिरहेको छु आज। अघि एकछिन चाहिँ कुदाएँ उता त्यही नमस्ते झर्नादेखि भेलेटारसम्म, त्यही हो। अनि त्यसपछि हाम्रो लेलिनले नै कुदाइरहेको छ बिहानदेखि नै। फाइनली गाइस, अहिले चाहिँ हामी कानेपोखरी आइपुग्यौँ होइन। सो अब यहाँ खाजा खाउँ, भोक लागिरहेछ है, होइन अरुण दाई? खाजा खाने होइन? अनि खाजा खाएर जानुपर्छ। फाइनली गाइस, अहिले चाहिँ कानेपोखरी आइपुग्यो होइन। अब मान्छे ढौँजै भइरहेछ अब, के भन्नु गाह्रो छ। 3 दिनको राइड हानेर आइयो होइन फाइनली। अझै हाम्रो यहाँबाट घर अझै 4 किलोमिटर भित्र घर अझै। त्यसपछि अब घरतिर गएर भेटौँ त गाइस। एकपल्ट गोप्रोमा चाहिँ चार्ज त कति छ अब त छैन, कति 15% जति छ। 15%ले अब ब्याकअपै दिँदैन मेरो फोनले, ब्याट्री ब्याकअप गएको छ कि त्यो। सो गाइस होइन, हाम्रो यो राइडमा चाहिँ एकतिर मजा पनि भयो, एकतिर दुःख लाग्दो पनि भयो होइन। अब सबसे दुःख लाग्ने मान्छे। ल गाइस, अब चाहिँ हामी खाजा खाने अनि त्यसपछि छुट्छौँ है त। छुट्नु नि अरुण दाई चाहिँ दमकतिर जानुहुन्छ झापा, अनि हामी लेलिन र म चाहिँ अब घर जान्छौँ। त्यसपछि लेलिनलाई म घर छोडेर सिधै घर जान्छु म चाहिँ। लेलिनको अलिक वरै हो आइतबारे होइन। सो गाइस, एकदमै बबाल भयो राइड, मजा भयो होइन। अघि तम्बर खोलामा चाहिँ ब्याड लक लाग्यो, त्यही हो दुःख लाग्दो कुरा त। कति कसरी गर्ने चार्जर कति त्यस्तै 7,000 जति पर्छ अरे होइन नयाँ किन्दाखेरि वान प्लसको। के गर्नु गाह्रो छ।
अरुण दाई, दाइ हेर्नु नि त के भन्ने
गलेर तनाव भइरहेको छु म चाहिँ गाइस होइन। गाइस एकदम बाबा एकदम हेन्सी भइरहेको छु म चाहिँ यार चिसोले गर्दा।
तिमी के भन्ने?
म चाहिँ सर 65 वाटको चार्जर झऱ्यो, अब चार्जर छैन, पैसा पनि छैन।
अनि अरू
मजा चाहिँ मजा आयो घुम्नलाई,
अनि
त्यस्तै हो।
त्यस्तै हो कहिलेकाहीँ होइन। सो गाइज अब के गर्नु त, अब कहिलेकाहीँ त्यस्तै हुन्छ, अब भएको कुरा अब फिर्ता आउँदैन होइन, गाह्रो हुन्छ नि। सो त्यही हो गाइज, अब एकैचोटि घर गएर भेट्यौँ है त ल। सो राइट गाइज, अहिले चाहिँ म अब लेनिन घरमा छु, लेनिनलाई छोडिदिनु भयो, अनि फेरि अब घरतर्फ जान्छु है त म। त्यो गाइज अब राइड राम्रो भयो, म घरमा गएर भेट्छु है त ल। यो चाहिँ लेनिनको घर होइन, जाडो छ लास्टै। अहिले चाहिँ अब घर आइपुगेको, अनि घर आइपुगेर अब खानासाना खाएर पहिला बाइक राखौँ अनि भित्र गएर भिडियो हानौँ है त है। सो गाइज अहिले चाहिँ अब घर आइपुगेको होइन फाइनली, अनि घर आइपुगेर खानासाना खाएर अब बाइक राख्ने पहिला, अनि भित्र गएर भिडियो एन्ड गरौँ है त। अनि जम्मा टोटल कति 310 किलोमिटर कुदेछ, धेरै लामो राइड हानेको नि है। सो घर चाहिँ यही हो, बाइक राखौँ है त गाइज पहिला अब। सो अलराइट गाइज, अहिले चाहिँ अब यहाँ रुममा आएको होइन। राइड एकदमै राम्रो भएको थियो, 3 दिन घुम्यो होइन। टोटल हामी कति 310 किलोमिटर कुदेछ टोटल, जानु आउनु घुमेको सुमेको सबै गरेर। अनि एकदमै राम्रो भएको थियो, रमाइलो भएको थियो। अनि जस्ट अब रमाइलो भएर आएको मान्छे होइन। अनि ठ्याक्क अब अघि तमर खोलामा चाहिँ अब फोटो खिच्ने क्रममा चाहिँ अब हाम्रो अर्को साथीले चाहिँ अब ठ्याक्क अब ब्याग हुन्छ नि, ब्याग चाहिँ अब बाइकमाथि राखेको छ, अब बाइकमाथि राखेको, अब ठ्याक्क त्यो गाडी कुद्दा त पुल हल्लिन्छ नि त, अब त्यो पुल हल्लिँदाखेरि भाइब्रेसनले अब ब्याग चाहिँ स्वाट्टै खोलामा झऱ्यो। अनि अब त्यही खासै इम्पोर्टेन्ट सामान त थिएन भने अब त्यही चार्जर लुगाहरू थियो। अब जस्ट अब इम्पोर्टेन्ट थिएन होइन, इम्पोर्टेन्ट नै थियो नि, अब लगभग लगभग महँगै थियो होइन। अब वान प्लसको चार्जर अब महँगै भइहाल्यो। सो अब त्यति अब त्यसपछि त अलिकति जाँगर पनि चलेन, अनि कस्तो मुडै अफ भएको थियो क्या त्यसपछि। अनि त्यसपछि अलिक ठिक्क अनि आउँदा आउँदै बाटोमा नमस्ते झर्ना अनि पनि जाउँ न त, अलिकति रिफ्रेसमेन्ट हुन्छ भनेर नमस्ते झर्ना पनि छिरियो। नमस्ते झर्ना अनि एकछिन घुमेर त्यसपछि अनि सरासरी हामी एकछिन आएर भिडियो उठाएर बस्यौँ। अनि भिडियो उठाएर बसेर सिधै घर आइयो होइन। अनि त्यसपछि त्यही हो गाइज। अनि यो भिडियो कस्तो लाग्यो भनिदिनु होला। अब यहाँभन्दा अगाडिको दुईवटा पार्ट आएको छ भिडियो होइन। अब अस्ति यहाँबाट गएको बेलुका गएको यहीँबाट अस्ति पनि मैले तमर खोलाबाट भ्लग स्टार्ट गरेको थिएँ। अब तमर खोला टु उहाँ बसन्तपुर, अनि त्यसपछि फेरि अनि बिहान उठेर बसन्तपुरदेखि माथि डाँडा साँडा घुम्यो। अनि एकैचोटि आएर हिले आएको थियौँ, हिलेबाट नि त्यहाँदेखि अनि तल झरेको। त्यसपछि अझै जाडो भयो क्या, जाडो भएपछि चाहिँ अनि हामी जाउँ न त हिले नै गएर बसौँ भन्ने भयो, अनि हिले आएर बस्यौँ। अनि त्यहाँदेखि त्यो भिडियो हिलेसम्मको भएन चाहिँ सेकेन्ड डेको होइन। अनि अब आज बिहानदेखि अब बिहान हामी पाखरीबास पनि घुम्नु गएको थियौँ। मैले पाखरीबास जाँदा चाहिँ भ्लग गरिनँ किनभने गोप्रो चार्ज थिएन, अनि त्यही भएर चार्ज नभएको कारणले भ्लग नगरी उता गएर आइयो। त्यसपछि अनि एकैचोटि फेरि तमर खोला आएर भ्लग स्टार्ट गरेँ मैले, भ्लग स्टार्ट गरेँ अनि फोटोसोटो खिचेर त्यहाँबाट अब त्यस्तै अब ब्याड लक लागिहालेको थियो। त्यसपछि अनि नयाँ भ्लग स्टार्ट गरेर हिँड्यो। अनि त्यही गाइस, अब कहिलेकाहीँ ब्याड लक लाग्छ होइन, के भन्नु अब अलिकति त्यो हाम्रो पनि हेल्थ हो त्यसमा चाहिँ होइन, हामीले पनि केयर गर्नुपर्ने, अलिक केयर गरेन। सो अब राइड चाहिँ एकदम राम्रो भएको थियो, रमाइलो भएको थियो एकदमै। 3 दिन भनेको अस्ति हामी अस्तिको दिन गएको, अस्ति हिजो अनि अघि भर्खर आइपुगेको घर त, अनि आएर खानासाना खाइयो, अनि त्यसपछि अहिले यहाँ आएको। अनि सो गाइज अब यो भिडियो पनि कस्तो लाग्छ भनिदिनु होला। अगाडिको त अभियसली राम्रो लागिहाल्यो होला, राम्रो नै छ भिडियो अगाडिको होइन, एकदमै अब हिउँमा खेलियो, मजा गरियो होइन, रमाइलो भएको थियो एकदमै। 3जना गएको थियो हामी, एकदमै राम्रो भएको थियो। सो यो भिडियोलाई नि माया गरिदिनु, सपोर्ट गरिदिनु, अनि को कोले सब्सक्राइब गर्नुभएको छैन गएर सब्सक्राइब गरिदिनु होला। त्यही हो गाइज, अब के गर्नु, त्यति युट्युब च्यानल अहिले त्यही डाउन छ पुरै, त्यो पनि अब डाउन भए पनि हेरिदिनु होइन, कति हेर्नु मन लाग्छ हेरिदिनु, राम्रो लागेको छ कमेन्ट गरिदिनु होइन। अब कस्तो लाग्छ, अब केही सुधार्नुपर्ने छ, केही राम्रो गर्नुपर्ने छ भने भनिदिनु कमेन्टमा होइन, त्यही अनुसार इम्प्रुभ गर्दै जानेछौँ। सो आउने दिनहरूमा नि नयाँ भ्लग आउँछ छिटै नै। अब यो बसन्तपुर राइडको 3टा भ्लग आउँछ, अब गएको एउटा, अनि भोलिपल्ट घुमेको एउटा, अनि फेरि अनि आज घर आएको एउटा हुन्छ नि त। 3टा पार्टमा छुट्याएको छु यो भ्लगलाई। सो सबै भ्लगलाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। त्यही हो गाइज हाम्रो होइन। अब त्यही हो, अब त अब फेरि अब के भन्नु, अब त फेरि अलिक अब त त्यति राइडमा गइराख्नु पनि भ्याइँदैन होला। अब चाहिँ त्यस्तै हो, अब अलिकति अब हप्तामा एकचोटि त्यस्तै एकचोटि दुईचोटि अब राइड भयो भने, नत्र अब त सधैँ त अब कुदिराख्नु पाइँदैन होइन। अब त्यो भर्खर 12 एक्जाम सकिएको थियो, अनि त्यसपछि अब एक्जाम सकेर यतिखेर त फ्री टाइम छ। अब त फेरि अब पढाइ हुने बेला भयो, अब फेरि अब पढ्नु थालेपछि त अब त पढाइतिर पनि ध्यान दिनु पऱ्यो होइन, भ्लगमा मात्रै कुदेर सो अब त्यही हो, के भन्नु गाइज, त्यस्तै हो। अब सेटअप एकदमै राम्रो भएको थियो, HD ride अब राम्रो भएको थियो। अनि जस आउँदाखेरि चाहिँ अब त्यही हो, त्यस्तो भयो होइन। त्यसपछि अलिकति अब कस्तो लागिरहेछ, अझै पनि अब नराम्रो लागिरहेछ होइन। सो त्यही गाइज, अब आजलाई नि यति नै। यो भिडियोलाई पनि माया गरिदिनु होला है त। अब गाइज अब फेरि आउने दिनहरूमा भेट्नेछु। आजलाई चाहिँ यति नै त। ल guys, bye bye, see you.